नेपालकै सबभन्दा कान्छो अधिवक्ता न्यायाधीश भनेर चिनिने एकजना राईज्यूको इजलासमा यो मुद्दा परेको कुरा तथ्य बाहिर आएको छ।
हजुर।
रवि लामिछानेमाथि 31 करोड बिगो जरिवानाको मुद्दा अभियोजन भएको छ।
हजुर।
लामो समयसम्म प्रहरीले अनुसन्धान गर्यो, एउटा प्रतिवेदन निकाल्यो र त्यो जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो।
हजुर।
तदनुरूप रवि लामिछाने सहित कैयौँ व्यक्तिहरूलाई आज हिजो मुद्दा दायर भएको छ र आज थुन्चेक बहस छ। सम्भवतः आज नटुङ्गिन सक्छ, टुङ्ग्यो भने पनि आश्चर्य मान्नु पर्दैन।
हजुर।
मेरो विचारमा केही समय लाग्छ र यो थुन्चेक बहस चाहिँ रविलाई अहिले धरौटीमा रिहा गर्ने कि रविजीको मुद्दाको लागि उहाँलाई पूर्वपक्षमा पठाउने भन्ने कुरोको पनि आज सायद फैसला हुँदैछ, एउटा आदेश आउँदैछ।
हजुर। हजुर।
आजै नआउला, भोलि वा पर्सि त पक्कै आउँछ। यसले अब एक हिसाबले एउटा बहस र तरङ्ग पनि पैदा गरेको छ, खास गरी सङ्गठित अपराध, मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, यो तिनवटा विषयमा रविजीमाथि यो अनुसन्धान गरिरहँदा उहाँको पत्नी निकिता पौडेललाई पनि विपक्षी यानि कि प्रतिवादी बनाइएको छ।
हजुर।
प्रतिवादी त धेरैलाई बनाइएको छ, त्यो नेचर हबलाई, ती संस्थाहरूलाई, छविलाल जोशीको पनि आफन्तहरूलाई, सबैका आफन्त जीवीको प्रेमिकालाई पनि बनाइएको छ, सबैलाई बनाइएको छ। अब दर्जनौँ मान्छेहरूलाई अभियुक्त बनाएर अहिले अदालतमा मुद्दा दायर भएको छ। सामान्यतया 3 वर्षभन्दा बढी सजायको केसमा अदालतले धरौटी खोल्दैन।
अनि यो भन्दै गर्दा जनताको आँखामा त रवि लामिछाने हुनुहुन्छ नि, निर्दोष हुनुहुन्छ भनेर जनताले। अब अदालत पनि जनताको अदालत हो, अदालतलाई सम्मान गरौँ, अदालतले निष्पक्ष गर्ला। यो भन्दै गर्दा सत्तारूढ दल अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँको मातहतमा भएको प्रहरीले अहिले रबिको सांसद पद निलम्बित हुनुपर्छ भनेर सभामुख देवराज घिमिरे तपाईँकै पार्टीका सभामुखसँग त्यो पत्र आइसक्यो, यसमा के होला?
तपाईँले यसमा भाषा संशोधन गर्नुपर्छ, किनभने सभामुखको पार्टी हुँदैन। सभामुख संसदको स्पिकर भनिन्छ जसलाई, सभाध्यक्ष हो, त्यसकारण उहाँ पार्टीभन्दा माथि उठ्नुहुन्छ।
हजुर। हजुर।
होला हिजो पार्टीमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो लामो समयसम्म, आज उहाँको पार्टी छैन।
हजुर।
भोलि के होला त्यो उहाँको रोजाइको विषय हो सभामुख पदपछि। त्यसकारण यो बहसलाई हामीले यहीँ पोस्टपोन गरौँ। अर्को कुरो, सम्मान्य सभामुखज्यू सामु स्वाभाविक हिसाबले कुनै पनि फौजदारी केस लागेको व्यक्ति विरुद्ध जब अदालतमा मुद्दा दर्ता भइसकेपछि त्यसको पद निलम्बन सरह मानिनेछ भन्ने कानुनी व्यवस्था छ र त्यसलाई कानुनी रूपमा इन्कर्पोरेट गर्न संसदीय विधि प्रणाली अन्तर्गत उहाँमाथि मात्रै होइन, हिजो टोपबहादुर रायमाझीको हकमा पनि त्यस्तै भएको थियो र त्यो निलम्बनको पत्र उसमा पुगेको छ र संसद सचिवालयले त्यसलाई नोटिसमा राखेको छ।
हजुर। हजुर।
सम्भवतः उहाँ निलम्बन भइसक्नु भएको छ। नम्बर 1।
हजुर।
यसलाई कुनै आग्रह पूर्वाग्रह भन्दा पनि नियमित सनातनी कानुनी प्रक्रियाको रूपमा तपाईँले बुझिदिनु पर्यो।
हजुर।
अर्को कुरो, रविजी कतिको मन मस्तिष्कमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको कर्म के छ भन्ने लेखाजोखा जनताले गरिरहेका छन्। आगामी चुनावमा पनि यसको रिफ्लेक्सन देखिएला मलाई जहाँसम्म लाग्छ। अब रवि लामिछानेजीलाई हामीले धेरै मौका दियौँ, उहाँलाई बेनिफिट अफ डाउट दियौँ, तर उहाँ पनि दुधले धोएको होइन, 24 क्यारेटको होइन, हिरामा हिरा कोहिनूर हिरा जस्तो होइन भन्ने कुरो उहाँले साबित गरिदिनु भयो। अब रवि लामिछानेको लागि एउटा मौका त छ, किनभने उहाँले आफूमाथि लागेका आरोपहरूमा यदि प्रमाण जुटाएर आफूलाई निर्दोष प्रमाणित गर्नुहुन्छ भने हामी पनि थप्पडी मारौँला, क्या बात भनौँला, स्याबास भनौँला, केही छैन, मेरो त उहाँ आफन्त पनि हो, म खुसी नै भइदिउँला।
एकदम।
तर यदि तथ्य र प्रमाणको आधारमा सम्पत्ति शुद्धिकरणको हिसाबमा उहाँ र उहाँको पत्नीको खातामा 29 करोड आएको, सहकारी ठगीमा 3 करोड 4 करोड आकर्षित भएको आदि इत्यादि केसमा उहाँलाई तथ्य र प्रमाणले पुष्टि गर्यो भने ती तमाम चेकहरू बाहिरिएका छन्, सबै प्रमाणहरू आएको छ भनिएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब कतिपय एनालाइसिस गर्नेहरूले के भन्छन् भने उहाँ बस्ने ठाउँ छैन, कतिपयले के भनिरहेका थिए भने यो मुद्दै लाग्दैन, यो आग्रह हो पूर्वाग्रह हो। तर मुद्दा त लाग्यो, लागिसकेपछि त्यसमा थुन्चेक बहस हुन्छ।
हजुर।
थुन्चेक बहसबाट आदेश आउनु भनेको मुद्दाको अन्तिम किनारा होइन।
हजुर।
सम्भवतः अब जिल्ला अदालतले एउटा आदेश देला, त्यो आदेश अनुरूप अगाडि जान्छ। कतिपय भविष्यवाणीकर्ताहरूले होइन रवि लामिछानेजी अब यो पूर्वपक्षको लागि जानुहुन्छ भन्छन्, कतिपयले बेलमा बिहा हुनुहुन्छ भन्छन्। अब यो आफ्नो कुरा हो, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि, कसैले पनि यहाँ ट्रायल, मिडिया ट्रायल गर्ने कुरै भएन।
यहाँ मिडिया ट्रायल भन्नुभयो तपाईँले, अस्ति निकिताजीले एउटा पोस्ट गरेर 4 करोडको घरको अहिलेसम्म म किस्ता तिर्दैछु, मिडिया ट्रायल गरेर 21 करोड 25 करोड 29 करोड गरेर भनेर भनिरहेछन् सत्तारूढ पार्टीका दलका नेताहरूले भन्नुभएको छ है। हजुरले अघि भन्नुभयो मलाई सभामुख ठिकै हो, उहाँ साझा हो, तैपनि अलिकति सत्ता पक्ष त ढल्किनुहुन्छ नि। अहिले उहाँले निलम्बन गर्नुभयो भने छलफलमा हुनुहुन्छ, सत्तातिर ढल्केको त जनताले मान्नेछन् नि, यसमा तपाईँ के भन्नुहुन्छ?
अब जब जब 12 वर्ष रामायण पढाइन्छ तब तब तपाईँ सीता कसको जोही भनिदिनुहुन्छ, हनुमानको भने जस्तो कुरा नगर्नुहोस् न। मैले अघि नै तपाईँलाई भनिसकेँ सभामुखको कुनै दल हुँदैन, सभामुख निर्दलीय टाइपको हुनुहुन्छ।
कतै कतै ढल्किन सक्नुहुन्छ नि।
होइन, त्यो ढल्किने कोल्टिने भन्ने कुरै भएन। यो कुरामा फेरि अब संसदीय कानुन नै आकर्षित हुने हुनाले कसैको विषयमा पनि यो ऊ भन्नै पर्दैन, हर कसैको विषयमा फौजदारी केस दर्ज हुने बित्तिकै उसको पद स्वतः निलम्बन भएको मानिनेछ।
हजुर
यसमा if and बटको कुरै भएन, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने रवि लामिछाने जसरी दुधले धोएको स्फटिक जस्तो भनिरहेका छन्, के त्यस्तो हो? के चितवनमा Guinness book of the world रेकर्डमा record कायम गरिने गरी तेस्रोचोटि चुनाव हुँदैछ अनि रवि लामिछानेको विषयमा अब तपाईँले देखिरहनु भएको छ, रवि लामिछानेको यो फोटो, हिरासतको फोटोलाई सार्वजनिक गर्ने एकजना
डाक्टर निकोलस
अभियन्ता भन्ने व्यक्ति अब केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश भने जस्तो उनले अब गैर कानुनी हिसाबले गएर कन्ट्रोल रुममा गएर मोबाइल किचिक किचिक चलाएर फोटो खिच्छन् र त्यो फोटो सार्वजनिक गर्छन्। हुन त त्यहाँ दीपक बोहराको भूमिका के हो भनेर पनि अहिले पब्लिकले सोधिरहेको छ, किनभने दीपक बोहरा आफैले सार्वजनिक गरेको फोटो हो। अब फोटो अनुसार त रविजी मजासँग सिरक डस्टासहित बेडमा सुतिरहनु भएको छ, आरामदायी कक्ष छ, उहाँलाई कुनै समस्या भएको देखिँदैन। तर त्यो विषय सुरक्षा संवेदनशीलताको हिसाबले निकै महत्त्वपूर्ण र पेचिलो हुनाले निकोलस भुसाललाई प्रहरीले क्रयापझ्याप बनाइसकेका छ र सम्भवतः त्योसँग जोडिएका केही युट्युबर र केही अभियन्ताहरू पनि पक्राउ पर्दैछन् त्यो केसमा।
तपाईँले यो भन्दै गर्दा सत्ता पक्षले यसको जवाब दिनु पर्दैन नैतिकताको आधारले। एउटा जेल थुनुवा जस्तो ठाउँमा प्रधानमन्त्रीले पनि इजाजत दिएर लिएर भित्र गएर कुरा गर्नुपर्ने होला भने डाक्टर निकोलसले बिना भित्र कसैको इजाजत बिना गएर, तपाईँ सुन्नुहोस् लामिछानेज्यू म फोटो खिच्छु भन्नुभयो हो कि या सिसिटिभीबाट बाहिर आयो भन्नुहोस् त, आज तपाईँ पनि सत्ता पक्षको मान्छे हो।
होइन, यस्तो म सत्ता पक्ष होस् या जेसुकै होस्, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा मैले आवाज हमेसा बुलन्द गर्ने गर्छु।
हजुर
अब जहाँसम्म तपाईँले भन्नुभयो, म तपाईँलाई एउटै कुरो के भन्छु भने याद गर्नुहोस् है, पोइन्ट टु बी नोटेड।
हजुर
तपाईँले महत्त्वपूर्ण कुराहरूलाई हमेसा याद राख्नुपर्ने हुन्छ र तपाईँले अर्को एउटा कुरा पनि ख्याल गर्नुहोस् कि त्यहाँ उनी कसरी गए होलान् भने मेरो हाइपोथेटिकल कल्पना हो।
हजुर
उनी त्यहाँ जान्छन्, जस्तो एसपी डिएसपीको अफिसमा पस्न त तपाईँले कुनै समस्या छैन।
छैन।
उनी गए, गइसकेपछि अब डिएसपी वा एसपीको कार्यकक्षमा पुगिसकेपछि त्यहाँ उनी कन्ट्रोल रुममा सुटुक्क छिरे। त्यहाँ पस्दा त मोबाइल हातैमा हुन्छ, गोजीमै हुन्छ, त्यहाँ चेक गरिँदैन र त्यहाँ मोनिटरमा रवि लामिछानेजीको स्क्रिनमा देखियो होला र उनले त्यो अन ड्युटी भएका अफिसरहरूलाई पनि आँखामा छारो हालेर त्यहाँ उनले त्यो फोटो खिचेका हुन्। त्यो अनाधिकृत हो, त्यस्तो गर्नै पाइँदैन। किनभने अब कतिपयले चाहिँ के भनेका छन् भने अब कहाँ लकअपको हिरासतको कस्टडीको फोटो त्यो सिसिटिभी निगरानी गर्न पाइन्छ भन्छन्, तर उनीहरूलाई अन्तर्राष्ट्रिय प्रचलन थाहा छ कि छैन?
कारबाही होला नि।
हिरासतमा कतिपय बेला आपराधिक घटना हुन सक्ने अथवा हिरासतभित्र कुनै पनि त्यस्ता खालका अवाञ्छित गतिविधि हुन सक्ने हुनाले त्यसको मोनिटर चाहिँ माथि सिसिटिभीमा गर्नुपर्छ।
त्यो त एउटा एकछिन एकछिन मेरो कुरो सुन्नुहोस्, त्यो त अर्कै प्रकृति होला, उहाँ त सुतिरहनु भएको छ, सुतिरहेको अपराध हो। ल यसको जवाब दिनुहोस्, सुतिरहेको अपराध हो, सत्ता पक्षले यसलाई के गर्न खोजे हो? यो के रवि लामिछानेलाई 84मा प्रधानमन्त्री बनाइदिने कि खुस्काइदिने भन्ने हो? दुईटा भन्नुहोस् तपाईँ।
अब म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो जस्तो। हिरासतभित्र एउटा थुनुवा वा त थुनुवाको स्ट्याटसमा हुनुहुन्छ, एउटा थुनुवाले पाउने त्यो म्याक्सिमम् अकल्पनीय सुविधा हो। तपाईँलाई मैले यो भनिरहँदा तपाईँले के बुझ्नुपर्छ भने हिरासतभित्र कुनै माउले आएको भान्जा वा ससुराली आएको ज्वाइँको जस्तो सत्कार हुँदैन। यसै पनि हिरासतभित्रका कतिपय थुनुवाहरूले हामीलाई चाहिँ सुविधा खोइ, अब रवि लामिछानेलाई हातमा हतकडी नलगाइकन प्लेन यात्रा गराइएको छ। रवि लामिछानेको सुख सुविधाको विषयमा तपाईँहरूले ध्यान दिनुभएको छ। हामीलाई केही पनि भएन, हामी भुइँमा म्याट ओछ्याएको अवस्थामा चिसो भुइँमा छौँ, हाम्रो मानवाधिकारको सम्मान खोइ भनेर उनीहरूले प्रश्न गरिरहेको अवस्था छ। म तपाईँलाई के भन्छु भने रवि लामिछानेको विषयमा अब यति कुरो सिधा हो कि यी सबै निरर्थक बहस गरेर जोगीहरूको अखडामा वेदान्ती बहस गर्नुको कुनै पनि अर्थ छैन। अब हिजो भर्खरै भरत जङ्गमजी पनि पक्राउ पर्नु भएको छ, तपाईँलाई थाहा छ।
हजुर।
मलाई स्नेह नै गर्नुहुन्थ्यो, माया नै गर्नुहुन्थ्यो, वा भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिनुहुन्थ्यो।
हजुर।
उहाँले केही समय अगाडि रवि लामिछानेको विवाहको लागि मैले 55-60 लाख रुपियाँ साई स्वागत सहकारीबाट दिएँ भन्नुभएको थियो। अब त्यो रकम सहकारी म बचतकर्ताहरूको हो भनेर त्यसको छानबिन गरियो। छानबिन गर्दाखेरि भरतमणि जङ्गम भनिने भरत जङ्गमजीलाई पक्राउ गरेको छ र त्यसको कोषाध्यक्ष पनि पक्राउ गरेका छन्। त्यसको उपाध्यक्षको रूपमा निकिता पौडेल हुनुहुन्छ र यो निकिता पौडेललाई गिरफ्तार गर्ने योजना पनि हो भनेर कतिपयले बुझेका छन्। किनभने अब साई स्वागतबाट पैसा लगेको त प्रश्न हो। त्यसैले मलाई जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, कसैमाथि पनि आग्रह पूर्वाग्रह राख्नु हुँदैन। रवि लामिछानेलाई एउटा मौका पनि आएको छ, गगन थापाले सहकारी ठग भनेर उनलाई जो आरोपित गरेका छन् त्यसलाई धोई पखाली गर्ने यो मौका पनि हो।
हजुर। मौका मैले भन्दै गर्दा मैले के अघि किन त्यो कुरा निकालेँ भने सत्ता पक्ष स्खलन हुँदैछ, यानि जनमत खुस्किँदैछ, रवि लामिछाने बढ्दैछन्, अगाडि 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 बढ्दैछन्, उनको फोटोले पनि सहानुभूति यति आयो कि बिचरा भन्ने मत पनि जाँदैछ। त्यसमा तपाईँहरू त 2084मा त टिठ मान्नु हुनु होला नि त। लोकतान्त्रिक पद्धतिमा आफै ल्याएको गणतन्त्रमा तपाईँहरूकै अहिलेकै प्रधानमन्त्रीले चाहिँ प्रतिपक्षमा नभएर हार्ने स्थिति आयो भने तपाईँ के गर्नुहुन्छ? ल यसको छोटो मिठो जवाब दिनुहोस् जानुहोस्।
खुब अब बुलेट ट्रेन जस्तै अगाडि बढायो होला रासोपा, तपाईँले भने जस्तै यसो म अनुमान लगाउँछु 120 किलोमिटरकै गतिमा होला, केही छैन। त्यही भएर अस्ति चुनावी मिनी चुनावको नतिजा पनि देख्नुभयो। यहाँनिर कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीको एउटा राष्ट्रवादी छवि बन्यो। देश विदेशमा देखाउन लायक प्रधानमन्त्रीको रूपमा उहाँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभयो। BRI belt and road इनिसिएटिभमा सम्झौता गर्नुभयो, मेगा प्रोजेक्टहरू अगाडि बढाउनु भयो। त्यस कारणले गर्दाखेरि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले कसरी हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई बदनाम गर्न खोजिरहेका छन्। भारतीय मिडियामा प्रस्तोताको रूपमा देखिएका सुधीर चौधरी, जसको विगत इतिहास ब्ल्याकमेलिङमा आधारित कालो छ, मैले तपाईँलाई भनिहालौँ, नवीन जिन्दाल भन्ने एउटा कम्पनी मालिकसँग कोइला स्क्यामको विषयमा रिपोर्टिङ गर्दा उनले 100 करोड रुपियाँ भारूको ब्ल्याकमेलिङ गरेको अडियो भिडियो स्ट्रिङ अपरेसन मार्फत सार्वजनिक भएर उनी तिहार जेलमा थुनिएका थिए। तिनै सुधीर चौधरीले अन्ततगत्वा सगरमाथा भारतको हो भनेर बयान दिए र त्यस्ता फन्टुस मान्छेले सामान्य प्रधानमन्त्रीज्यूको विदेशमा लगानी छ भनेर भन्नुको कुनै अर्थ छैन, किनभने उनी आफै ब्ल्याकमेलर हो। त्यसैले कुनै चोरले, कुनै माफियाले, कुनै डाकाले सम्माननीय प्रधानमन्त्रीज्यूको विषयमा अन्टसन्ट कुरा गर्छ भने यसको विषयमा मलाई भन्नु केही छैन।
हजुर
हिजो एकजना अधिवक्ताको इन्टरभ्यू हेरेका थिएँ कि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सारा सम्पत्ति केपी शर्मा ओलीज्यूले राज्यलाई दिइसक्नु भएको छ, ट्रस्ट बनाएर।
हजुर।
छ कुनै माइकलाल त्यस्तो अरू दलको नेता जसले आफ्नो सम्पत्ति दिएको होस्?
अनि काण्डे काण्ड एकछिन एकछिन तपाईँले भन्दै गर्दा काण्डे काण्ड विवाद किन आइरहेछ त?
अनि अर्को कुरा के को काण्ड? होइन, कस्तो काण्ड? त्यो त प्रायोजित हो, त्यो त देशभक्तहरूलाई बदनाम गर्ने षड्यन्त्र हो। उहाँको 4 आना जग्गा पनि आफ्नो नाउँमा छैन। अब जहाँसम्म राधिका म्याडमको कुरा छ, उहाँ राष्ट्र ब्याङ्कको फर्स्ट क्लास अफिसर हो। राष्ट्र ब्याङ्कको फर्स्ट क्लास अफिसरले काठमाडौँमा मजाको घर बनाउन सक्छ रिटायरमेन्टपछि, यो ठुलो कुरो भएन। त्यसकारण यहाँनिर टावर ठडाउनेहरू, विदेशमा सम्पत्ति जोड्नेहरू, देशी विदेशी प्रतिक्रियावादी, 17,000को हत्या गर्नेहरूलाई चाहिँ सम्मान गर्ने, अनि देशभक्त प्रधानमन्त्री जसले यत्रो काम गर्नुभएको छ भनेपछि नेकपा एमालेलाई खेद्नको निम्ति आज विदेशी तत्त्वहरू, स्वदेशी तत्त्व सबै एक ठाउँमा छन् र यी तथाकथित मिडियाकर्मीहरू पनि हन्डी खाएर, कसैको हन्डी खाएर झुसीको डकार डकारिरहेका छन्। यसले केही फरक पार्दैन।
ल एकछिन म तपाईँलाई जाँदा जाँदा अन्तिम प्रश्न, एउटा रोचक प्रश्न गर्छु। अहिले हाम्रो विश्वमा सर्वमान्य सिद्धान्त लोकतन्त्रमा जो आइरहेको छ त्यसको पूर्ण लोकतन्त्रमा अभ्यास गरिरहेको एउटा नेपाल पनि हो। संसदीय व्यवस्थामा हेर्ने भने संसारका 73 भन्दा बढी देशभित्र पर्ने हाम्रो देश पनि हो। यो हेर्दै गर्दा नातावाद किर्तावाद आफू मात्रै हुने, अर्कालाई हुन नदिने प्रवृत्ति एमाले काङ्ग्रेस र माओवादीबाट भयो भन्ने छ। यसको विकल्पमा रासपा आएको भन्ने छ। यसमा तपाईँ के गर्नुहुन्छ? यदि यस्तो हो भने नेपाली नागरिकले रासपालाई पत्यायो भने तपाईँहरू चाहिँ कुम्ला कुटिरा बोकेर जानुहुन्छ। अन्तिममा भनिदिनुहोस् यो जवाब कस्तो आउँछ?
Nice joke.
एउटा कुरा भनौँ, अस्ति भर्खर भएको मिनी इलेक्सन विभिन्न ठाउँमा भएको नगरपालिका, गाउँपालिका र वडामा भएको इलेक्सनले पनि, बाई इलेक्सनले पनि के देखाएको छ भने रासोपालाई जनताले विकल्प मान्न पटक्कै तयार छैनन्।
हजुर।
एक्सेप्सनल अपवाद एकजना महिला जो आफ्नो ठाउँमा स्थापित र लोकप्रिय हुनुहुँदो रहेछ, उहाँले चुनाव जित्नुभयो। त्यो बाहेक रासोपा त टाटपल्टिया अवस्था छ, धेरै ठाउँमा जमानत उसले गुमाएको छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले र त्यसपछि नेपाली काङ्ग्रेसकै नतिजा प्रथम र द्वितीय हुनेछ। अबको चुनावमा पनि पहिलो पार्टी नेकपा एमाले, दोस्रो पार्टी नेपाली काङ्ग्रेस होला। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, मैले बोलेका कुरा भले तपाईँलाई कर्णकटु लाग्ला, तपाईँलाई अचम्म लाग्ला, तर देशव्यापी जनमतले यही भन्छ कि नेकपा एमाले बलियो छ। दुनियाँभरिका प्रतिक्रियावादी दक्षिणपन्थी स्यालहरूले हुइया लगाए पनि केही फरक पार्नेवाला छैन, किनभने हिजोदेखि नै नेकपा एमालेको राष्ट्रवादी अडानको कारण निकै हमला गरिएको छ र मिडिया दुष्प्रचारको शिकार हामी भएका छौँ। तर पनि जनताले यो बुझेका छन्। हामी कैयौँचोटि भिक्टिम हुन पनि तयार छौँ, तर हामी सत्यवादी अडान छाड्दैनौँ। नेकपा एमाले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्छ।
ल, अन्तिम प्रश्न, छोटो प्रश्न। अनि सत्ता पक्ष तपाईँ लगायत तपाईँको पार्टी र नेपाली काङ्ग्रेस जो सत्ता पक्ष छ नि, देश विकास गर्न छोडेर, जनताले भनेका समृद्धिमा उ गर्न छोडेर रवि लामिछानेको पछाडि हात धोएर लागि परेका छन्। रवि लामिछानेलाई कतै डरले हो कि भोलि हामी पत्तासाफ हुन्छौँ भनेर, या कतै रवि लामिछानेमाथि कुनै साङ्गीतिक केही घटना हुन सक्छ अनुमान छ, भन्न सक्नुहुन्छ?
हात त तिनले धुन्छन् जसको हात सुरुदेखि नै मैला छ, फोहोर छ। नेकपा एमालेको हात धुनुपर्ने गरी फोहोर छैन, क्लिन छ। त्यसकारण हामी क्लिन हात देखाउन सक्छौँ। यी हेर्नुहोस्, मेरो हात पनि सफा छ, नेकपा एमालेको हात पनि सफा छ।
हजुर, यो आरोप लागेको छ है फेरि जनताबाट।
होइन, आरोप भने त मुठीभर तत्त्वले जहिले पनि लगाइराख्छन्, मलाई त लगाउँछन्। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही खान्न, तर लगाउँछन्।
केही खानुहुन्न तर लगाउँछन्।
होइन, सत्यवादी युधिष्ठिरमा पनि आरोप लगाए, सूर्यमा पनि कहिलेकाहीँ बादलका टुक्राहरू देखिन्छन्, यो ठुलो कुरो भएन कि।
आरोप आएकै हो।
तर नेकपा एमाले दुधले धोएको 24 क्यारेटको सच्याउनु पर्ने ठाउँै छैन म भन्दिनँ। नेकपा एमालेका पनि कैयौँ इरर्सहरू होलान्, कैयौँ ड्रब्याकहरू होला, त्यसलाई करेक्सन गरेर जाने मौका लोकतन्त्रमै प्राप्त हुन्छ।
हजुर।
त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने, जनताको खाना नाना छानाको समस्या समाधान गर्नको निम्ति घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकतालाई पुरा गर्नको निम्ति नेकपा एमाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढेको छ र नेकपा एमालेको कूटनीतिक च्यानल पनि तगडा छ र अहिले सत्तारूढ घटकको बिचमा पनि कुनै दरार आउने त्यो खालको घातक कामना कसैले पनि नगरे हुन्छ। किनभने शेरबहादुर देउवाजी आरजु म्याडमलाई आगामी महाधिवेशन मार्फत नेपाली काङ्ग्रेसको नेतृत्वमा स्थापित गर्न चाहनुहुन्छ र उहाँले अहिले तत्काल सरकारको नेतृत्वमा लिनुभयो भने, उहाँ प्रधानमन्त्री हुनुभयो भने आरजु म्याडमलाई उप प्रधानमन्त्री बनाउन सम्भव छैन। यही सरकारको कन्टिन्युटी उहाँ चाहनुहुन्छ भन्ने देखिन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ लोकतान्त्रिक गठबन्धनको रूपमा यो अगाडि आइरहेको देशभक्त लोकतान्त्रिक गठबन्धन अगाडि बढ्छ र यसले 84को चुनावसम्म आफ्नो एउटा मजबुत एकता र पकडलाई अगाडि बढाएर जनताको बिचमा परीक्षा दिन जान्छ।
84मा चुनाव हुन्छ अनि तपाईँ रवि लामिछानेको विरुद्ध चितवनमा लड्न सक्ने आँट छ, सक्नुहुन्छ?
होइन, तपाईँ कति होइन, तपाईँ स्टेरियो टाइपले रवि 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 छवि कवि भनेर कति कराउनुहुन्छ?
छ हिम्मत? ल अन्तिममा।
यो स्टेरियो टाइपको धेरै बकवास भयो, भाषणबाजी भयो।
हजुर।
यहाँ रवि लामिछानेजी 4 दिनका चाँदनी फेरि अँधेरा, धुमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराउने गरी आउनु भएको हो कि के हो? अब उहाँको छविमा त धुमिल भइसकेको छ। त्यस कारणले गर्दाखेरि हर कसैले हर कसै विरुद्ध लोकतन्त्रमा चुनाव लड्न सक्छ, लड्ने हर कसैले सक्छ, म मात्रै होइन।
तपाईँ पनि लड्नुहुन्छ? तपाईँ लड्नुहुन्छ कि नै?
होइन, मलाई पार्टीले मौका दिँदा किन नलड्नु? अवश्य पनि।
तपाईँलाई मौका देला नि त। तपाईँ यति जानी बुझेको मान्छे, यति चर्चित मान्छेलाई मौका नदिएर कसलाई दिने हो?
ल ठिक छ त, आशीर्वचन लागोस्, आशीर्वाद लागोस्। धन्यवाद छ तपाईँलाई, तपाईँको पनि उत्तरोत्तर प्रगति होस्।
ठिक छ, धन्यवाद, समय दिनुभयो, धन्यवाद धेरै।
Thank you, thank you so much.